यसपालिको रोटी चाहिँ राम्रो भयो। अब हाम्रो यहाँनिर
कता हिँडेको?
गर सबैलाई। छिटो दिमाग पो खराब हुन्छ त, भनेको जस्तो भएन भने त। कफी पिउँदै हुनुहुन्छ उहाँले चाहिँ उहाँको।
हेलो एभ्रिवान, अहिले चाहिँ कति 11 बजेला। म चाहिँ आज अलिक अघि नै उठेको थिएँ, काम सकेर फेरि सुतेछु क्या। अनि आज चाहिँ हाम्रो पिकनिक जाने प्लान छ। अनि आज चाहिँ मेरो फेरि सेल बनाउने भाग परेको छ नि त, सबैले आफ्नो आफ्नो घरबाट बनाएर लाने हो नि त। अनि चाहिँ म बनाउँदैछु साथीहरू, यहाँ मेरो ब्याटर चाहिँ हिजो रेडी गरेको थिएँ, यहाँ बनाउनु लागेको साथीहरू।
दामी पो बन्यो आज त। फाइनली मैले चाहिँ सकेँ साथीहरू, फाइनली म चाहिँ सकेँ, तर यसपालिको रोटी चाहिँ राम्रो भएन क्या। अनि त्यसपछि म यहीँ खाना बनाउँदैछु, अब खानाहरू खाने हो, त्यसपछि जाने हो ल साथीहरू। अनि let's see कहाँ जान्छौँ आज हामी जङ्गल जाने भनेको चाहिँ अब यहाँको बाहिरको जङ्गल चाहिँ फेरि फोहोर हुन्छ अरे क्या, जताततै अब अलिक फोहोर कचेडाहरू सायद हुन्छ होला, त्यही भएर अनि भित्रै गर्ने भनेको छौँ। अब कहाँ हुन्छ हेरौँ साथीहरू। रेडी भएछ, हाई भन, नमस्ते गर, सेवा गर सबैलाई, सेवा गर सबैलाई। अँ सेवा मुझे चक्लेट दिनुहुन्छ नि त्यहाँ। यता हेर, यता हेर न विवान, विवान यता हेर, यता हेर। सेवा हुवा। अनि कस्तो भयो रोटी?
दामी छ।
दामी। यता हेर भन्नु न, ए हाई एभ्रिवान भन्नु न।
ए हाई एभ्रिवान।
ए अरे थाहा नभएको जस्तो। बिहान यता हेर त, सेवा नमस्ते गर सबैलाई। अनि के भन्न्छौ युट्युब फ्यामिलीलाई, के भन्ने? तिमी कहाँ जाने? पिकनिक जाने। यता हेर त, यता आँखा झिम्काइदेऊ न, यता हेरेर।
Very good.
Very good. मेरो चाहिँ यहाँ साथीहरू प्याक गरिसक्यो मेरो भएको, अब टक्क।
कता हिँडेको?
साथीहरू लागि यो अब पिकनिक भन्छ नि दिदीहरूले, अब पिकनिक ड्राई पिकनिक होला, घरमा बनाएर लग्दैछु साथीहरू। अब चाहिँ हिँडेको हाम्रो पार्टीहरू चाहिँ पर जम्मा हुँदै हुनुहुन्छ, यहाँ दिदी आउँदै हुनुहुन्छ।
भिवन जेरोटा यहाँ रेडी भएर है, टकाटक हेर न।
त्यही त, बाउलाई चाहिँ आज घर कुरुवा ल।
ए यस्तो नदियो।
हेलो, हामी चाहिँ हिँडेको ल। भ्लग हाल्नु हुने दिदी।
जल्दी जल्दी आउनु है, बडा क्वार्टरहरू होला अरे आन्टीहरू।
सबैजना आन्टीहरू हाम्रो यति धेरै हुनुहुन्छ, पार्टीहरू सबैजना। बिहानले हावा गर्नुभयो लाई। हामी अब जङ्गलमा जाँदैछौँ साथीहरू, कहाँको हो त्यो थाहा छैन। हामी यताको जङ्गल भन्नु दोजर आयो बिहान, यता आऊ त। एनसी राउ चाहिँ कता? अँ दिदी, दिदीहरू टक्क अब यहाँ बस्दैछौँ, सबैजना यहाँ हुनुहुन्छ, आमाहरू आन्टीहरू। अब हाम्रो चाहिँ नपुगेर सामानहरू चाहिँ फेरि लिनु जानुभएको छ अहिले। अब बजाउने सजाउने रमाइलो गर्नुलाई बच्चा पार्टीहरूको चिप्स। यिनीहरूलाई फेरि त्यहाँ कसले जाऊ भन्यो नडट्टीमा।
सबजना मिलेर खाने।
आउँछ अटे सबैजना। सबैजना चाहिँ यहाँ गोलो पार्टीमा बसिरहेको छौँ है। बच्चा पार्टीहरूले पो रमाइलो गरिराखेको छ त। गर्नु न, मेमोरी पो हुन्छ। दिदीले के बनाउनु भयो? आमा, डब्बामा ल भयो भयो त्यतिकै। नन्दिका दिदीले के बनाउनु भयो?
मैले त आज पुलाउ बनाएको, तर पुलाउ चाहिँ भात जस्तै भयो।
आमा पुलाउ, यो त नि सरप्राइज भएछ त। दिदीले, दिदी तपाईँले के बनाउनु भयो? चाउमिन। वा लु आन्टीहरू, तपाईँहरूले के बनाउनु भयो?
गोर्खा चटनी।
वा गोर्खा चटनी। बहिनीले?
दुईजनाले बनाउनु भएको?
दुईजनाले बनाएको।
ए सुप्रिया दिदी, तपाईँले के बनाउनु भयो? आमामामा, ल मेरो चाहिँ यहाँ सेलरोटी छ, तर बिग्रेको सेलरोटी जस्तै भएको छ आज चाहिँ।
हामी त खानु आएकै फ्रीमा, फ्रीमा खानु आएको, खुवाउनु नि के भन्ला
तर राम्रो भएन नि दिदी यसपालि, घुमेन मजाले।
सेलरोटी हाम्रो
म त अनि नबना ब्याटर फालिदिएँ त आधी।
राम्रै छ।
सुनेर म त रिस उठेपछि दिमाग पो खराब हुन्छ त, भनेको जस्तो भएन भने त।
तिम्रो छोरी एन्ची आऊ त, तिम्रो त्यो भेज, तिम्रो नि भेज झर्छ हेर न एन्ची।
ल बच्चाहरूको चाहिँ यहाँ रमाइलो भइरहेछ। हजुर,
यहाँ आउनु। बिहानै पकाइसक्यो रोटी।
म त उठेकै थिइनँ नि त।
म पनि त मलाई लाज लाग्दै 9 बजे उठेको होइन, यति बेला सजनाले पक्कै पनि बनाइसक्यो। सजना अनि छिट्टै खुवाउँदो रहेछ नि त मान्छे, अनि त्यही सोचिरहेको थिएँ त्यहाँभरि।
दिनुहुन्छ ठुलो मम्मीले ग्लास आएपछि। 11 बजे भयो दिदीहरूले उठेको र म त सुतिरहेको थिएँ आज त रोटी हो उता दिदीहरूले बनाउनु छैन है दिदी, म त फालिदिएको त ब्याटर।
कति रुपियाँ प्लेट दिनुहुने दिदीहरू?
हजुर,
होस्, दाइले त नखाइ जानुभयो नि
के नानी सिकान आयो? म पनि कोक खान्छु ल अलिकति अलिकति।
दिदी तपाईँको म यो यही होला मेरो।
यहाँ चाहिँ पस्किँदैछु, मिरिन्डा र कोक रहेछ।
यसलाई अलिकति फेन्टा दिनु ल। मिरिन्डा ल आऊ सबै।
उता चाहिँ
दिदी तपाईँको पछाडि नानीले चिसो पखाएको छ ल। त्यसो बुढो गर्ने होइन दिदी। अहिले दिन्न नि म फेरि।
खाने विमान के खानु भएको?
जुस पायो भने
अहिले किन खाएको नि बाबाले अहिले भिडियो हेरेपछि
बिसाएन भने त हुने नि, बिसाउँछ।
पोख्यो नि त। त्यही त त्यस्तो लागिरहेछ।
ए मिठा चाउमिन।
दिदीहरू पनि दिनु न अब
अब यो मेरो छोरी त उसको कट्टु सार्दैछ, साह्रो टाइट भएछ र।
टक्कसँग।
बहिनी तपाईँको भिडियो बनाउनु त
हजुर, टक्कसँग अब हामी चाहिँ खाँदैछौँ यहाँ।
तपाईँहरू म गरे म आउँछु ल। यसो भित्र अलिकति
गिलासहरू पछि बादमा
अहिले त्यति छोडेको छ। सिसाको गिलासहरू, सिसाको मात्रै अहिले
बच्चा पार्टीहरू चाहिँ त्यता छ। हाम्रो चाहिँ यहाँ अब सकियो।
बहिनी के दिदी?
भिवान कम कम।
मिरिन्डा दिदी सक्दिनँ यस्तो गरेर उता दिन्छु ल। ए यो
बहिनीलाई
दिनु न, मार्केट टोइँदैन होला भनेको क्या, विशाल मार्ट चाहिँ जानुपर्ने थियो।
अब चाहिँ हाम्रो ए म त रेडी भइरहेछु जानुलाई।
अब कहाँ अहिले नाच गान।
ल त्यो अब चाहिँ हाम्रो सकियो लगभग है, खाएर अब हामी एकछिन डान्स गर्ने भन्ने भएको छ सबैजना। अनि यहाँ चाहिँ के छ भने हामीले यसरी खाएपछि सबै हामीले अब सरसफाइहरू गर्नुपर्छ नि त। यो हामी सबै प्लास्टिकहरू चाहिँ टिपेर लान्छौँ साथीहरू। मेरो छोरा त्यहाँ डन्डा चलाएर हाने पठायो भने। र अब चाहिँ हामी एकछिन नाच्ने अरे, उफ्रिने, पेट घटाउनु पऱ्यो नि त, त्यही भएर। अँ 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 हिरोले फेरि लाँदाखेरि लड्यो भने। दिदीको चाहिँ यहाँ टिकटक बन्दैछ। यसमा बनाउनु न।
लु भयो, लु झर, लु भयो।
दिदीले बेबी सावरको फाइदा उठाउँदै हुनुहुन्छ है यहाँनिर। अब हाम्रो यहाँनिर बेबी सावर पो गइसक्यो त पिकनिकदेखि।
ए बढी भन्ने रहेछ।
ल त हामी एउटा भिडियो बनाउन आँटेको छौँ।
भयो।
ल यहाँ अब चाहिँ हामी हिँड्यौँ साथीहरू। अहिले चाहिँ अलिअलि चिसो बढ्यो। हाम्रो चाहिँ एकदमै पिकनिक रमाइलो भयो। अनि हामी चाहिँ अहिले सबैजना घर फर्किँदैछौँ क्वार्टर। अनि यहाँनिर के भन्छ भिडियो फोटोहरू बनायौँ है। अनि एकछिन गाना बजाएर यस्तो सबै खानेकुराहरू चाहिँ एकदम स्पेसल मिठो भएको थियो क्या। अनि खायौँ है। अनि कस्तो मिठो भएको थियो, अगाएकै थाहा भएन सबैजनाले। अनि रमाइलो गरेर अब चाहिँ हामी फर्किँदैछौँ। कहिलेकाहीँ चाहिँ घरभित्र बस्दा बस्दा वाक्क हुन्छ नि त, अनि घरभित्र बस्दा बस्दा वाक्क हुन्छ नि त।
आउँदै दिदी।
अनि त्यही भएर आज चाहिँ यसो बाहिर निस्केको हामी चाहिँ सबैजना सल्लाह गरेर।
हजुर को अरे?
अनि घरभित्र बस्नु पनि वाक्क हुन्छ नि त, अनि त्यही भएर
के भन्नुभएको नन्दिता दिदी?
मेरो छोरा चाहिँ यहाँ खेल्दैछ साथीहरू। हामी चाहिँ आयौँ, अब नानीहरूलाई खाना खुवाइसक्यो। आज बुढाको चाहिँ ड्युटी छ। अब बिहा नगर न नटी, सानो पार्नु त कपिराइट लाग्छ, एकचोटि अफ गर्नु न। भन्दै आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु साथीहरू। अब घरको कामहरू गर्नुपर्ने छ, भाँडाहरू धुनुपर्ने छ है।
हेलो गाइस, मेरा
यो काट्दैन यो।
के खाने आयो।
चिप काट्दिनु किन? कफी पिउँदै हुनुहुन्छ उहाँले चाहिँ, उहाँको ड्युटी छैन आज हजुर। होइन साथीहरू, किनकि अब त्यस्तै हो भन्दा अब म चाहिँ भाँडा धुनुपर्ने छ हौ, ए भाँडाहरू धुनुपर्ने छ नानीहरूलाई खाना खुवाएको। भन्दै आजको भिडियो चाहिँ म किचनबाट स्टार्ट गरेको थिएँ, किचनबाट एन्ड गर्छु साथीहरू है। अनि हाम्रो भिडियो मन परे like, comment, share and subscribe गर्नु नभुल्नु होला। अनि मलाई पनि सपोर्ट गरिदिनु होला भन्दै thanks for watching.